उत्पादित स्याउ बजार पठाउन सुरु। पहिचान बचाउन 31,000 जुम्ली स्याउको लोगो टाँसिएको कार्टन वितरण। कोभिडका कारण स्थानीय फूलको उत्पादन घट्दा आयातित फूलको माग बढ्दै। विदेशी फूलले सहज बजार पाउँदा नेपाली किसान मारमा। चितवनमा प्रदेश स्तरीय पशुपन्छी अस्पताल बनाउने प्रस्ताव मन्त्रालयमा। प्रस्ताव पास भए 5 वर्षभित्र निर्माण सक्ने तयारी। कृषि बीमा कार्यक्रमबाट 1.5 दर्जन कृषक तथा फार्म लाभान्वित। कार्यक्रमलाई थप प्रभावकारी बनाई निरन्तरता दिन किसानको आग्रह।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। जुम्लामा उत्पादन भएको स्याउ नेपालका विभिन्न बजारमा पठाउन सुरु गरिएको छ। भदौ पहिलो सातादेखि स्याउ निर्यात गर्न सुरु गरिएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। स्याउ पाकेर खान लायक भएपछि बजारमा बिक्रीका लागि निर्यात सुरु भएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। कार्यालयले सूचना जारी गरी निर्यातका लागि भदौको पहिलो सातादेखि खुल्ला गरेको हो। स्याउ उत्पादनका लागि सहयोग गर्ने निकायबीच गुणस्तरीय स्याउ बजारमा पठाउन भदौ पहिलो सातासम्म स्याउ बिक्रीका लागि सिफारिस नदिने निर्णय भए पनि केही किसानले भदौ नलाग्दै स्याउ बजारमा पठाइसकेका छन्। कृषि फर्म सञ्चालन गरेका तथा स्याउ बगैँचा भएका किसानहरूले आफ्नो स्याउ बिक्रीका लागि सम्बन्धित स्थानीय तहबाट सिफारिस लिनुपर्ने प्रावधान रहेको छ। जुम्ली स्याउको पहिचान बचाउन जुम्ली स्याउको लोगो टाँसिएको कार्टन व्यापारीलाई उपलब्ध गराइएको हो। स्याउ निर्यात खुल्ला गरेपछि अहिलेसम्म 2000 टनभन्दा बढी निर्यात भइसकेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। जुम्लामा उत्पादित स्याउ ए, बी र सी ग्रेडमा छुट्याइएको छ, जसमध्ये ए र बी ग्रेडको स्याउ निर्यात गरिएको छ भने सी ग्रेडको स्याउ प्रशोधन केन्द्रमा बिक्रीका लागि दिइएको छ। जुम्लामा उत्पादित स्याउ बजार पठाउन यस वर्ष 31,800 वटा कार्टन वितरण गरिएको छ। स्याउ सुपरजोन कार्यालय जुम्लाले 10,800 र कृषि विकास कार्यालयले 21,000 कार्टन वितरण गरेको हो। स्याउ जिल्ला बाहिर निर्यात गर्न सहज होस् भनी 50% अनुदानमा किसानलाई कार्टन उपलब्ध गराइएको स्याउ सुपरजोन जुम्लाले जनाएको छ। हाल स्याउ सुपरजोन कार्यालयमा 516 उद्योगी, कृषि फार्म, सहकारी कृषक समूह सूचीकृत छन्। जुम्लामा 15,000 स्याउ बगैँचा भएको तथ्याङ्क छ भने जिल्लाको कुल 18,000 घरधुरीमध्ये करिब 15,000 घरमा स्याउ बगैँचा स्थापना रहेको कृषि विकास कार्यालयले जनाएको छ। जुम्लाको 3,800 हेक्टरमा स्याउ खेती हुँदै आएको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउन र निषेधाज्ञाका कारण बजार खुम्चिँदा स्थानीय फूलको उत्पादन घटेको छ। कतिपय किसानले उत्पादन गरेको फूल बजार पुर्याउन नसकिरहँदा आयातित फूल भने सहजै काठमाडौँ भित्रिरहेको छ। सस्तो मूल्यमा भित्रिएको विदेशी उत्पादनले बजार पाउँदा नेपाली उत्पादनको बजारमा असर पुगेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। भारतीय बजारको तुलनामा स्वदेशी फूल 2 देखि 3 गुणासम्म महँगो पर्दा स्थानीय उत्पादनले बजार पाउन समस्या भएको हो। पछिल्लो 3 आर्थिक वर्षको आँकडा हेर्दा गत आर्थिक वर्ष 77-78मा फूल तथा नर्सरी बिरुवाको आयात र निर्यात दुवै घटेको छ। साथै लकडाउन र निषेधाज्ञाका बेला किसानले दिनमै 1 करोडदेखि 1.25 करोड रुपैयाँसम्मको नोक्सानी बेहोरेको फ्लोरिकल्चर एसोसिएसनको दावी छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 36 करोड 80 लाख 25 हजार रुपैयाँ बराबरको 31,28,894 थान फूल भन्सारबाट भित्रिएको छ। यी फूल र नर्सरी बिरुवा चीन, Bharat, Thailand, Germany, Spain, Italy, Netherland लगायत मुलुकबाट आयात गरिएको हो। विभागले फूल र नर्सरी बिरुवाबाट 75-76मा 63,73,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। यो आँकडा बढेर अघिल्लो आर्थिक वर्षमा 99,35,000 र गत आर्थिक वर्षमा 1,57,12,000 रुपैयाँ पुगेको छ। नेपालबाट समेत फूलको निर्यात हुने गरेको छ। सामान्यतया नेपालबाट फूल र नर्सरी बिरुवा इन्डोनेसिया, जापान, हङकङ, अमेरिका र बेलायत जाने गरेको छ। 77-78मा 12,01,000 रुपैयाँ बराबरको 1686 थान फूल निर्यात भएको भन्सार विभागले जनाएको छ।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। पशुपन्छी पालनमा अग्रणी जिल्लाको रूपमा चिनिएको चितवनमा प्रदेश स्तरीय पशुपन्छीको अस्पताल बनाउनका लागि प्रस्ताव गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका अनुसार अस्पताल निर्माणका लागि प्रस्तावन पत्र मन्त्रालयमा पठाइएको हो। वार्षिक 2 करोड बजेट विनियोजन गर्ने गरी अस्पताल निर्माणका लागि प्रस्ताव गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनले जनाएको छ। केन्द्रका अनुसार सो अस्पताल 5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी प्रस्ताव गरिएको छ। जिल्लाका व्यवसायीको माग अनुसार अत्याधुनिक प्रयोगशाला सहितको अस्पताल प्रस्ताव गरिएको हो। अहिले चितवनको विज्ञ केन्द्रमा सामान्य किसिमको प्रयोगशाला मात्र सञ्चालनमा रहेको छ। नयाँ प्रकृतिका रोग देखिएमा पत्ता लगाउन धेरै समय लाग्ने र काठमाडौँ पठाउनु पर्ने बाध्यता हटाउन अत्याधुनिक प्रयोगशाला सहितको अस्पताल निर्माणमा लागेको केन्द्रले जनाएको छ। यस जिल्लामा वार्षिक 1,10,631 मेट्रिक टन दुध उत्पादन हुँदै आएको छ भने माछा, कुखुरा लगायतमा जिल्ला आत्मनिर्भर रहेको छ। गत आर्थिक वर्ष लमजुङका 1.5 दर्जन कृषक तथा कृषि फार्म कृषि बीमाबाट लाभान्वित भएका छन्। व्यावसायिक कृषिमा लागेर विभिन्न बाली उत्पादन गर्दै आएका 18 कृषक तथा कृषि फार्महरू प्रदेश सरकारले उपलब्ध गराएको बीमा राहतबाट लाभान्वित भएका हुन्। कृषि ज्ञान केन्द्र लमजुङका अनुसार जिल्लामा अलैँची, गोडभेला, कफी, मौरी, आलु एवं कागतीको व्यावसायिक खेती गर्दै आएका कृषकहरू बीमा राहतबाट लाभान्वित भएका हुन्। गण्डकी प्रदेश सरकारले गत आर्थिक वर्ष व्यावसायिक कृषि गर्दै आएका कृषकहरूका लागि कृषि बीमा कार्यक्रममा विशेष राहत प्याकेज ल्याएको थियो। कोरोना संक्रमणको जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण कृषकहरू मारमा परेको भन्दै प्रदेश सरकारले यस्तो राहत प्याकेज ल्याएको हो। सरकारले व्यावसायिक कृषि उत्पादन गर्दै आएका कृषकलाई कृषि बीमा प्रिमियममा 25% छुट सहितको राहत प्याकेज दिएको छ। कृषि ज्ञान केन्द्र लमजुङका अनुसार कृषि बीमाको प्रिमियममा यसअघि बीमा रकमको 75% रकम सङ्घ सरकारले तिर्ने गरेको थियो। हाल प्रदेश सरकारले बाँकी 25% रकम तिरेपछि कृषकले निशुल्क कृषि बीमा गरेका हुन्। प्रदेश सरकारको 25% अनुदान विशेष कार्यक्रम अन्तर्गत जिल्लामा 1,52,000 रुपैयाँ खर्च भएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। कार्यालयका अनुसार जिल्लामा अलैँची खेती गरेर बीमा गराएका 6वटा फार्मका लागि प्रदेश सरकारको 25% प्रिमियम अन्तर्गत 72,000 रुपैयाँ भुक्तानी भएको छ। कार्यालयका अनुसार जिल्लामा अलैँची खेती गरेर बीमा गराएका 6वटा फार्मका लागि प्रदेश सरकारको 25% प्रिमियम अन्तर्गत 72,000 रुपैयाँ भुक्तानी भएको छ। सोही बमोजिम गोलभेडा खेती गर्दै आएका 4 फार्मका लागि 32,000, कफी खेती गर्दै आएका 3 फार्मका लागि 24,000, मौरी पालन गर्दै आएका 3 कृषकका लागि 16,000, व्यावसायिक आलु उत्पादन गर्दै आएका 1 कृषकका लागि 6,000 रुपैयाँ र व्यावसायिक रूपमा कागती उत्पादन गर्दै आएको 1 फार्मका लागि 2,000 रुपैयाँ भुक्तानी गरिएको छ। कुल प्रिमियम शुल्कको 25% अर्थात् 1,52,000 रुपैयाँ प्रदेश सरकारद्वारा सञ्चालित कृषि बीमा अनुदानबाट भुक्तानी भएको हो। प्रदेश सरकारले कोरोना प्रभावसँगै सरकारले जारी गरेको लकडाउनका कारण व्यावसायिक कृषकहरूका लागि बढी असर परेको भन्दै उनीहरूलाई लक्षित गरी बीमा अनुदान कार्यक्रम ल्याएको थियो। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।